Good morning everyone. This is Parvesh MBBS and आज म तपाईहरुलाई चाहिँ तपाईको र्याङ्कले स्कलरसिप पाउँछ कि पाउँदैन र प्रायोरिटी सेटिङ कसरी गर्ने हैन, त्यो कुराहरुको लागि चाहिँ हल्का टिप्स पनि दिन्छु है त। र तपाईले चाहिँ स्कलरसिप पाउने कि नपाउने, मैले अरू पछिल्लो भिडियोमा पनि मैले भनिसकेको छु कि प्रायोरिटी सेटिङ कसरी गरिन्छ, कसरी म्याचिङ हुन्छ, त्यो कुराहरू भनेको छु। अहिले चाहिँ म प्रायोरिटी सेटिङ कसरी गर्न सकिन्छ यो भिडियोमा अलि भन्छु र तपाईको र्याङ्कले स्कलरसिप पाउँछ कि पाउँदैन भन्ने कुरा नि भन्छु। र यो जुन तपाईले देखिराख्नु भएको छ स्क्रिनमा, यो चाहिँ आधार इन्स्टिच्युटले चाहिँ बनाएको जुन फर्मेट छ, जुन कट अफ र्याङ्क छ हैन, उहाँले बनाउनु भएको छ। सो यसको क्रेडिट चाहिँ यो आधार इन्स्टिच्युटलाई जान्छ, किनकि उहाँले चाहिँ धेरै नै मेहनत गर्नुभएको रहेछ। सो let's start, धेरै कुरा नगरौँ। र फर्स्ट अफ अल तपाईँको चाहिँ के छ त भन्दाखेरि स्कलरसिपको लागि के छ त भन्दाखेरि अभियसली सबैलाई थाहा छ, गभर्मेन्ट हुनुपर्छ, गभर्मेन्टमा पढेको हुनुपर्छ हैन। अर्को र गभर्मेन्टमा पढेको साथसाथै कोटा छ कि छैन, रिजर्भेसन छ कि छैन, त्यसको आधारमा छ र ओपनमा चाहिँ के कसो छ त्यो कुराहरू है त। सो यहाँ देखिराख्नु भएको छ, मैले ओपनको कुरा गरेँ। ओपनमा कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि सबभन्दा तल्लो र्याङ्क हैन, 363ले चाहिँ के गरेको छ त भन्दाखेरि स्कलरसिप पाएको छ लास्ट इयरमा। यो लास्ट इयरको कुरा हो हैन, 363ले ओपनमा पाएको छ। सो मधेसीमा चाहिँ 469मा को र्याङ्कले चाहिँ पाएको छ। यो कट अफ र्याङ्क हो, तपाईँले यहाँ देखिराख्नु भएको छ, यो सबै कट अफ र्याङ्क हो। यो नेपाल वेलफेयर जुन छ नि, नेपाल आर्मी वेलफेयर, यो यिनीहरूको चाहिँ आफ्नो छुट्टै प्रक्रिया हुन्छ। जस्तोमा लाइक कस्तो हुन्छ त भन्दाखेरि यो नेपाल वेलफेयरमा के हुन्छ त, उहाँहरूको फ्यामिली मेम्बर या कोही मेम्बरहरू हुनुहुन्छ जुन नेपाल आर्मी त्यस्तो कुरामा चाहिँ संलग्न हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो कोटाको द्वारा चाहिँ पाउनुहुन्छ, यो रिजर्भेसनहरू पाउँछ उहाँहरूले, यस्तो हुन्छ है त। सो सबभन्दा चाहिँ होइन, सो यो जुन मार्क देखिराख्नु भएको छ, यो चाहिँ यो जुन र्याङ्क देखिराख्नु भएको छ यो नम्बर होइन, यो चाहिँ के हो त भन्दाखेरि सबभन्दा तल्लोसम्मको हो, लास्टसम्मको के, जस्तै कि 1 2 3 हुन्छ नि लाइक। सो लास्ट र्याङ्कहरूमा चाहिँ लास्ट र्याङ्कसम्म चाहिँ कति लास्ट र्याङ्कले चाहिँ स्कलरसिप पाएको छ, यो चाहिँ यहाँ दिएको छ। सो ओपनमा चाहिँ होइन 363ले पाउनु भएको छ होइन, त्यति र्याङ्कसम्मकोले चाहिँ के छ त स्कलरसिप पाएको छ होइन। मधेसीमा कुरा गऱ्यो भने चाहिँ 469सम्मकोले स्कलरसिप पाएको छ। खस आर्यले चाहिँ 749सम्मको र्याङ्कसम्म होइन, त्यहाँ त्यति र्याङ्कसम्मकोमा चाहिँ स्कलरसिप पाएको छ। सो तपाईँको चाहिँ यदि तपाईँको सपोज मैले माने होइन 300 र्याङ्कमा छ होइन, 3000 र्याङ्कमा छ र यदि कुनै कोटा छ, मानौ होइन, मानौ मैले 300 र्याङ्ककै कुरा गरेँ भने मैले दलितकै कुरा गरेँ है त। यदि दलितमा हुनुहुन्छ भने तपाईँको चाहिँ स्कलरसिप चाहिँ हुने चान्सेस धेरै नै छ। यहाँ हेर्नु 3000को छ र त्यतिमा छ भने चाहिँ तपाईँको चाहिँ स्कलरसिप पाउने चान्स धेरै नै हुन जान्छ है। त्यो कुरा भयो। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि you can C priority कसरी सेट गर्ने, यो चाहिँ कट अफ भयो, कट अफहरू चाहिँ छ, त्यो त्यस अनुसारले चाहिँ आफूले चाहिँ स्कलरसिप पाएको छ कि छैन, पाएको छु कि छैन भन्ने जस्तो डाउट छ भने यसले चाहिँ क्लियर हुन्छ। र अर्को कुरा चाहिँ के छ त सबभन्दा चाहिँ मुस्लिममा त हेर्नु न कति छ, फिमेल दलितमा त अझ मतलब यिनीहरूमा चाहिँ के हुन्छ त फिमेल दलित समुदायमा चाहिँ फिमेलहरू पढ्ने पनि धेरै कम हुन्छ नि, त्यही भएर त्यहाँ चाहिँ कम्पिटिसन पनि जस्ट मार्क चाहिँ 63 मार्कमा चाहिँ उहाँले स्कलरसिप पाउनु भएको छ एमबिबिएसमा है। कसै कसैको मान्छे, कोही कोही मान्छेलाई चाहिँ के लाग्छ के भने चाहिँ अनफेयर भइरहेछ यो कोटाहरूले गर्दा, त्यो कुराहरू चाहिँ मैले के भनौँ त भन्दाखेरि it's not like that के। तपाईँ चाहिँ होइन अब कोही मान्छे चाहिँ पढ्न सकेको छ, धरै पढेको छ भने होइन, तपाईँ चाहिँ प्राइभेटमा पढ्नुभयो, यताउता पढ्नुभयो भने तपाईँको लागि कम्पिटिसन त ओपनमा पनि हुन्छ होइन, त ओपनमा चाहिँ गर्न सकियो नि त।
तपाईँ त ओपनबाट फाइट गर्न सक्नुभयो। जो मान्छे चाहिँ रिजर्भेसनको लागि छ त्यो रिजर्भेसनमा फाइट गर्छ, सबैको आफ्नो छ। सो हल्का कन्सेप्ट पनि क्लियर गर्नु पाउनु पऱ्यो क्या यहाँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि कसै कसैले यो पनि लाग्छ कि लाइक अब रिजर्भेसन छ होइन, हो यो कुरा चाहिँ हो कि मतलब रिजर्भेसन जुन छ त्यो चाहिँ कास्ट वाइज दिनुभन्दा नि इकोनोमिकल स्ट्याटस वाइज दिएको राम्रो। तर इकोनोमिकल स्ट्याटस वाइज पनि दिँदाखेरि चाहिँ त्यहाँ के हुन्छ, जससँग पैसा हुन्छ they will just make a document easily. CD अफिसमा जान्छ, मजाले डकुमेन्ट बनाइन्छ, मसित सम्पत्ति धन सम्पत्ति छैन भनेर चाहिँ त्यस्तो डकुमेन्ट उनीहरूले फेक डकुमेन्ट मजाले बनाउन सक्छ कि सिडी अफिसबाट बनाइदिन्छ। त्यो कुराहरू पनि हुन्छ। सो सकभर चाहिँ यही ठिक लाग्छ मलाई जस्तो लाग्छ, यो मेरो ओपिनियन हो, आफ्नो मान्छेको आफ्नै ओपिनियन हुन्छ। र तपाईँले चाहिँ अब कलेज प्रायोरिटी चाहिँ सेटिङ गर्नुपर्ने रहेछ है त। अबको एक दुई दिनमा चाहिँ अब तपाईँको क्याटेगोरीको रिजल्ट पनि आउँछ होइन। र रिजल्ट आइसकेपछि तपाईँले चाहिँ के भन्छ आफ्नो प्रोफाइलमा गएर चाहिँ कलेजको चाहिँ के छ त भन्दाखेरि कलेज प्रायोरिटी चाहिँ सेट गर्नुहुन्छ। अब कलेज प्रायोरिटी सेटिङ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी कलेज प्रायोरिटी सेटिङ गर्ने भने त्यसको हल्का चाहिँ केही कुराहरू भनिदिन्छु पोइन्ट वाइजमा। सो अलिक ध्यान दिनु होला। लाइक अब सपोज स्कलरसिपको कुरा गरेँ, म फेरि नै त्यही भन्छु। स्कलरसिपमा यदि जो मान्छेलाई लाग्छ कि मेरो स्कलरसिप चाहिँ कन्फर्म छ, हेर्नु है स्कलरसिपको चाहिँ यहाँ रिजल्ट हेर्दाखेरि चाहिँ सेकेन्ड म्याचिङ चाहिँ होइन, सेकेन्ड म्याचिङ चाहिँ त्यति खासै गएको छैन, खासै चाहिँ सेकेन्ड म्याचिङ गएको छैन। मतलब फर्स्ट म्याचिङमा अलमोस्ट चाहिँ के हुन्छ त भन्दाखेरि एमबिबिएसका सिटहरू प्याक भइदिन्छ कि स्कलरसिपको चाहिँ डेफिनेटली यार स्कलरसिपमा 46 to 47 लाखसम्म चाहिँ लाग्छ यार पढ्नलाई। सो डेफिनेटली त्यो सिटहरू चाहिँ सुरुमै प्याक हुन्छ, फर्स्ट म्याचिङमै प्याक हुन्छ र सेकेन्ड म्याचिङमा चाहिँ रिस्क पनि हुन्छ। सो म्याचिङको प्रक्रियाको कुरा गर्दाखेरि मैले हल्का चाहिँ त्यसको पनि भनिदिइहालौँ कि फर्स्ट म्याचिङमा तपाईँको नाम आएको छ, अब तपाईँले एडमिसन गराउनु भएन र ABCD गरेर चाहिँ तपाईँले चाहिँ चारवटा मात्र कलेज चाहिँ राख्नु भएको छ भने यदि तपाईँले चाहिँ यसमा नाम आयो, तपाईँले एडमिसन गरेन भने माथिकै गर्छु भनेर चाहिँ रिम्याचिङमा यो यसमा सिट खाली छ भने मात्र पाउनुहुन्छ, नभए त्यो चाहिँ फेरि तपाईँ सेकेन्ड म्याचिङ जुन हुन्छ नि रिम्याचिङमा आएन भने सेकेन्ड म्याचिङमा तपाईँको नाम आउँदैन है, कन्फर्म छ। र तपाईँ चाहिँ के हुन्छ त स्कलरसिपबाट जुन हुन्छ नि स्कलरसिप म्याचिङ प्रक्रियाबाट नै हटिनुहुन्छ। र त्यसपछि फेरि पेइङ प्रक्रिया हुन्छ, पेइङ प्रक्रियामा पनि पाउने चान्स छ कि छैन भन्ने कुरा कन्फर्म हुँदैन, किनकि त्यो पनि पेइङमा चाहिँ के हुन्छ त भन्दाखेरि ऱ्याङ्क अनुसारले नै चाहिँ के हुन्छ त भन्दाखेरि म्याचिङ हुन्छ र ऱ्याङ्क अनुसार लास्टमा गएर ऱ्यापअप हुन्छ। र यदि तपाईँले पेइङमा पाउनु भएन, कति पाउनु भएन होइन, तपाईँको ऱ्याङ्क दुई तिनवटा कलेज मात्र चुज गर्नुभयो र पाउनु भएन भने you are not able to study again. त्यो ऱ्यापअपमा जानुहुन्छ, ऱ्यापअपमा पनि पाउनु भएन भने त्यो कलेजहरूमा सिटै खाली छैन भने केही गर्न सकिँदैन, तपाईँको चाहिँ इयर लस हुन्छ त्यो हो। सो विचार पुर्याएर चाहिँ म्याचिङ होइन हुन्छ नि, लाइक मैले चारवटा मात्र भर्छु होइन, त्यस्तो गर्नु यदि पढ्नु छैन भने होइन, म यही पढ्छु न मिलेन भने चाहिँ म चाहिँ के गर्छु त भन्दाखेरि ब्याच ड्रप या मतलब इयर ड्रप गर्छु, इयर लुज गर्छु, म अर्को वर्ष दिन्छु भन्ने सोच छ भने चाहिँ तिन चारवटा राखे काफी छ, तिन चारवटा राख्नुहोस् है, राख्दा ठिक छ। नै म ठिकै छ पाएँ भने चाहिँ पढ्छु। तपाईँसित होइन यो स्कलरसिपमा सपोज तपाईँको म्याचिङ प्रक्रियामा नाम आए पनि होइन, नाम आयो तपाईँले पढ्नु छैन होइन, तपाईँले पढ्नु छैन भने चाहिँ एडमिसन नगराए पनि चाहिँ तपाईँले केही फरक त पर्दैन नि त। सो जुन जुन कलेजमा हेर्नुहोस् लगभग सकभर चाहिँ 7-8 वटा चाहिँ गरेको राम्रो है, 7-8 वटा। तर जसको चाहिँ स्कलरसिप चाहिँ पाउने चान्सेस धेरै छ, म्याक्सिमम छ, उसले चाहिँ सबैमा चाहिँ फिलअप गर्नु होला। जति प्रायोरिटी जति कलेजहरू छ त्यो सबै कलेजलाई चाहिँ त्यो चाहिँ प्रायोरिटीमा राख्नु होला, किनकि तपाईँको स्कलरसिपको कुरा हो, स्कलरसिपमा छुट्ने चान्सेस हुन्छ। त्यही भएर प्रायोरिटी फिलअप गर्दाखेरि सबै कलेज अलमोस्ट सबै कलेजहरू चाहिँ एड गर्नु राम्रो है त। त्यति भन्दै चाहिँ आजको भिडियोमा समाप्त गर्न गइरहेको छु। र केही क्वारिजहरू छ, केही तपाईँको जिज्ञासाहरू छ भने यसो कमेन्टमा चाहिँ गर्न सक्नुहुन्छ हैन। र आजको भिडियो यति नै हो। र यो चाहिँ पेइङको क्याटेगोरी छ, पेइङमा चाहिँ आधारको छ, त्यस अनुसारले आफ्नो ऱ्याङ्क छुट्याउनु होला। र त्यही अनुसारले चाहिँ मैले यो कलेजहरू ऱ्याङ्क मेरो यति ऱ्याङ्कको सम्मको कलेज यति ऱ्याङ्कसम्मकोले यो यो कलेजहरू पाइराखेको छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुहोस् र त्यही अनुसारले चाहिँ आफूलाई प्रिपेयर गरेर प्रायोरिटी सेटिङ गर्नु राम्रो है त। सो आजको भिडियो यति नै र सब्सक्राइब पनि गरिदिनु होला जो जो नयाँ हुनुहुन्छ है त। र thank you for watching and have a great day and best of luck for the result है।